जापानले व्यावसायिक ज्ञान र उच्च तहको सिप भएकालाई मात्र काम गर्न अनुमति प्रदान गर्ने विदेशी कामदार सम्बन्धी नीति अपनाएको थियो। तर पुस 10 गते विवादका बीच जापानको संसदले देशमा कामदारको अभाव सहज बनाउन हजारौं विदेशी भित्र्याउने एउटा कानून अनुमोदन गरेको थियो। त्यसो त जापानको अध्यागमन नीति कडा मानिन्छ, तर सरकारले देशको जनसंख्यामा वृद्धहरूको संख्या बढिरहेको भन्दै विदेशीको खाँचो परेको नेपालसहित 9 देशबाट विदेशी कामदार भित्र्याउने निर्णय गरेको हो। घट्दो जन्मदरसँगै कामदार अभावको गहिरो संकट झेलिरहेको जापानले नेपालसँगै भियतनाम, चीन, Philippines, Indonesia, Thailand, Myanmar, Cambodia र मंगोलियाबाट कामदार लिने भएको छ। जापानले विदेशी कामदार भित्र्याउने उद्देश्यले घोषणा गरेको नीतिगत प्याकेज अन्तर्गत जापानका विभिन्न स्थानमा नेपाली सहित 11वटा भाषामा सहायता प्रदान गर्न 100वटा भन्दा बढी परामर्श केन्द्र खोल्ने घोषणा गरिसकेको छ। त्यस्तै विदेशी कामदारलाई जापानी भाषा सिकाउन 60 करोड युआन बजेट छुट्याएको छ। जापानले पहिलो 5 वर्षमा 3,45,000 विदेशी कामदारलाई नर्सिङ केयर, निर्माण, होटल, कृषि, मत्स्य पालन लगायत 14वटा औद्योगिक क्षेत्रमा काम गर्ने अनुमति दिने योजना अघि सारेको छ। नयाँ कानून अनुसार जापानले कामदारको सिप र विज्ञताको आधारमा दुई थरी प्रवेशाज्ञाको व्यवस्था गरेको छ। पहिलो व्यवस्था अनुसार जापानी भाषाको जानकारी र निश्चित स्तरको दक्षता भएका कामदारले 5 वर्षका लागि अनुमति पाउनेछन्। उच्च स्तरको दक्षता भएका कामदारहरू प्रवेशाज्ञा सम्बन्धी दोस्रो व्यवस्था अन्तर्गत पर्नेछन्। उनीहरूले आवासीय आवेदन दिन समेत अनुमति पाउन सक्छन्। पहिलो व्यवस्था अनुसार जापान जानेले 5 वर्ष बस्न पाउनेछन्, तर उनीहरूले परिवार लान भने पाउने छैनन्। दोस्रो व्यवस्था अनुसार जापान जानेले प्रवेशाज्ञा पटक पटक नवीकरण गर्न पाउनेछन् र उनीहरूले परिवार पनि लान सक्नेछन्। श्रमका लागि विदेश जान चाहने नेपाली कामदारहरूले पनि आगामी वैशाखदेखि जापानी भाषाको परीक्षा उत्तीर्ण गरेर जापान जान सक्नेछन्। जापान नेपालीहरूको निम्ति पनि रोजगारीको एउटा आकर्षक गन्तव्य मानिन्छ। Bureau report, Himalaya television.